मुकुल ढकाललाई रास्वपाले गर्यो कारबाही। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मुकुल ढकाललाई कारबाही गरेको छ। मंगलबार बसेको केन्द्रीय समिति बैठकले ढकाललाई साधारण सदस्य मात्र राख्ने गरी अरू पदीय जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। पार्टीका सहप्रवक्ता मनिष झाका अनुसार केन्द्रीय अनुशासन आयोगले गरेको सिफारिस अनुसार ढकाललाई पदमुक्ति गर्ने निर्णय भएको हो। ढकाललाई रास्वपाले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त गरेको र उनले गरेको जानकारी उनले दिए। पार्टीको आचार संहिता उल्लङ्घन गरेको र पार्टीलाई क्षति समेत पुर्याएको भन्दै रास्वपाले ढकाललाई कारबाही गरेको हो। झाका अनुसार ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिबाट सर्वसम्मत निर्णय भएको हो। पार्टी विधान धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पदमुक्ति गर्ने सर्वसम्मत निर्णय गरिएको छ। उनले भने, कारबाही चित्त नबुझेमा ढकाललाई 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्नेछन्। ढकालले 39 जिल्लाका नेता तथा कार्यकर्तासँग अन्तर्क्रिया गरी प्रतिवेदन सभापति लामिछानेलाई बुझाएका थिए। उक्त प्रतिवेदन यसअघि बसेको केन्द्रीय कार्य समिति बैठकमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले पढेर सुनाएका थिए।